नमस्कार दर्शकवृन्दहरू, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो पवित्र पाशुपत क्षेत्रमा हामी छौँ र विगत 16 वर्षदेखि भगवती मानव कल्याण सङ्गठन शाखा नेपालले चाहिँ समाजलाई नशामुक्त, मांसाहार मुक्त र चरित्रवान बनाउँदै एउटा भक्ति मार्गमा लाग्नलाई प्रेरित गरिराखेको छ भने समाजलाई चाहिँ एउटा नयाँ स्वरूप दिन र जुन व्यक्तिहरूमा लुकेर रहेको एउटा सात्विक गुण हुन्छ त्यसलाई चाहिँ जागृत गर्नको लागि प्रेरणा दिइराखेको छ भगवती मानव कल्याण सङ्गठन शाखा नेपालले। आज शाखा नेपालको आयोजनामा चाहिँ बृहत नशामुक्त जनजागरण पदयात्रा हुँदैछ। हामी त्यसको तयारीको यो पूर्व सन्ध्यामा छौँ र धेरैजना सङ्गठनसँग आबद्ध गुरु जो भगवती मानव कल्याण सङ्गठनका गुरु हुनुहुन्छ शक्तिपुत्रजी महाराज, उहाँका दीक्षित शिष्यहरू मेरो साथमा हुनुहुन्छ। म उहाँहरूसँग यो सङ्गठनको उद्देश्य के हो र के के काम गरिराखेको छ भन्ने विषयमा कुराकानी गर्नेछु। सुरुवातमा एकजना दिदी हुनुहुन्छ, म स्वागत गर्छु उहाँलाई। नमस्कार।
जय माता की।
हजुरको परिचय दिनुहोस्।
म मिना घिमिरे, भगवती मानव कल्याण सङ्गठनको सदस्य भनौँ, सानो शिष्य पनि हुँ म गुरुदेवको। र भगवती मानव कल्याण सङ्गठनले नशामुक्त, मांसाहारमुक्त र चरित्रवान जीवन जिउँदै भगवतीको भक्ति गर्दै हामीलाई अहिले नसाले युवाहरू भट्किएको छ समाज, होइन, नसा मांसाहार र नराम्रो कामतिर उन्मुख भएको छ। र हाम्रो भगवती मानव कल्याण सङ्गठनले चाहिँ युवाहरूलाई मा भगवतीको भक्ति गर्दै त्योबाट छोडेर चरित्रवान जीवन जिउँदै सङ्गठन जस्तो घर घरमा नशामुक्त गराएर लाखौँ व्यक्तिलाई गुरुवरजीले नशामुक्त गराउनु भएको छ। भारतमा, नेपालमा, सबै यो विश्वमै छ। र माको भक्ति गर्दै उहाँले माको यो गङ्गाको नदी बगाउँदै हामीलाई माको भक्तिबाट नशामुक्त, मांसाहारमुक्त गराएर चरित्रवान जीवन जिउने हामीलाई सङ्कल्प गराएर हामी युवाहरू, जस्तो युवाहरू पनि अहिले पढे लेखेका हुनुहुन्छ, उहाँहरू खुद बुझ्ने हुनुहुन्छ। र भगवती मानव कल्याण सङ्गठनले समाजको लागि काम गर्दै आएको छ 20औं वर्षदेखि। र हामीले आज नशामुक्त नेपाल, खुसियाली नेपालको र्याली हामीले आज सुरुवात गर्दैछौँ। पहिलो चरणको र्याली रहेको छ र यसरी नै फेरि पनि हामीले गर्नेछौँ। र गुरुवरजीलाई हामीले आमन्त्रण पनि गर्ने अब 2025मा कोसिस गरेका छौँ। अवश्य अब मा गुरुवरजीको कृपा होला र नशामुक्त भएर हाम्रा युवाहरू जसरी मा भगवतीको भक्ति गरेर राम्रो मार्गमा हिँड्नु भएको छ, म सबैलाई आह्वान गर्छु, आउनुहोस्, भगवती मानव कल्याण सङ्गठनसँग जोडिनुहोस् र भक्ति मार्गमा लागेर हामीले देशको उन्नति, देशको युवाहरूलाई हामीले राम्रो बाटो देखाउँ नशामुक्त भएर। र म नसा छोड्न नसकेको पनि युवाहरू हुनुहुन्छ भने आउनुहोस्, हाम्रो सङ्गठनले नशामुक्त गराउनेछ। र अब हामीले जय माता की, जय गुरुवर की।
र अर्को कुरो मैले अघि सुरुवातमा भने 16 वर्षदेखि यहाँहरूले समाजलाई चाहिँ नशामुक्त, मांसाहार मुक्त र चरित्रवान बनाउनको लागि काम गरिराख्नु भएको छ भनेर कसरी काम गर्दै हुनुहुन्छ?
हामीले नशामुक्त गराउँछ गुरुदेवले माको आरती र हाम्रो अर्को शक्तिजल पनि दिनुभएको छ। गुरुदेवले आमन्त्रित गरेर यज्ञमा बसेर उहाँ शक्तिजल पान गराउनुहुन्छ। हामीले जस्तो आत्मशक्ति, कसलाई राम्रो मान्छे बन्न इच्छा हुँदैन र सबैलाई हुन्छ, सकेको हुँदैन। नसाडीले पनि एउटा राम्रो मान्छे बन्ने कोसिस गर्छ तर ऊ सकेको हुँदैन, किनभने उसले आत्माबाट छोड्न सकिरहेको हुँदैन, आत्मा उसको क्षीण भइसकेको हुन्छ। र गुरुदेवले शक्तिजल यज्ञमा बसेर आमन्त्रित गरेर दिनुभएको छ। त्यो नसा त्यो यो हामीले जतिखेर खाए हामीले लिन्छौँ, बिहान बेलुका हामीले त्यसलाई धारण गर्छौँ, खान्छौँ हामी, शक्तिजल भनेर गुरुदेवले दिनुभएको छ। त्यो दिएपछि हामीबाट आत्मा शक्ति उत्पन्न हुन्छ र हामी माको पाठ गर्दै नसा छोड्नलाई सक्षम हुन्छौँ। हामीले त्यसरी पनि धेरैलाई नसामुक्त गराएका छौँ।
र अहिले समाजमा चाहिँ धेरै परिवार चाहिँ नसाको कारणले गर्दाखेरि बिग्रिरहेको र नसाकै कारणले गर्दाखेरि विभिन्न आपराधिक घटनाहरू घटिरहेको पनि देखिरहेका छौँ। धेरैजनालाई चाहिँ नसा कसरी छुटाउने होला, एउटा सुधार गृहमा लगेर राख्ने होला कि के गर्ने होला भनेर धेरैको समस्या हुन्छ। जो समस्यामा परिराख्नु भएको छ, जो पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ र यहाँहरूको सम्पर्कमा चाहिँ कसरी आउने?
हामीले त्यो सम्पर्क पहिला गुरुदेवसँग सिद्धाश्रम धाममा हामी पुर्याउँछौँ। गुरुदेवको आशीर्वाद, गुरुदेवको चरण हामीले जब स्पर्श गरेपछि गुरुदेवले आशीर्वाद दिएर हामीलाई नशामुक्त गराउने शक्ति प्रदान गर्नुहुन्छ। हाम्रो कुसंस्कारहरू गुरुदेवले माको भक्ति गर्दै हामीलाई मेटाउनुहुन्छ र हामीले त्यसो गरेर सङ्गठनमा आरती, माको चालिसा पाठबाट हामीले छोड्ने शक्ति प्राप्त गर्छौँ र गुरुदेवले पनि त्यहाँबाट लाखौँ व्यक्तिलाई नशामुक्त गराउनु भएको छ र त्यसै गरी गुरुदेवले लाखौँ व्यक्ति घर सुधार्नु भएको छ। नशाको कारणले जति घरहरू बर्बाद भएको छ, हाम्रै सङ्गठनमा पनि बर्बाद भएर ड्रग्स नशा खाएर बर्बाद हुने युवाहरू आज भगवती मानव कल्याण सङ्गठनमा जोडिएर कार्यकर्ता भएर काम गर्नुभएको छ र हामीले त्यसै नै गुरुदेवले शक्तिजल पनि दिनुभएको छ नशा छोड्नको लागि। हामीले त्यो सामर्थ्य प्रदान गर्नलाई त्यो पनि हामी दिन्छौँ र माको पाठ गराउँदै नशामुक्त गराउँछौँ।
दर्शकवृन्दहरू, यहाँहरूले थाहा पाइसक्नु भएको छ जुन नशा मुक्त बनाउने अभियान चलिराखेको छ त्यसमा यहाँहरू पनि जोडिन सक्नुहुन्छ र यहाँहरूको घर समाजमा कोही नशाबाट पीडित हुनुहुन्छ, यहाँ आफै स्वयं नशाको कारणले गर्दाखेरि कोही परिवारको सदस्य बिग्रिराख्नु भएको छ भने भगवती मानव कल्याण सङ्गठन शाखा नेपालमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र धेरैजना यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको अनुभव हामी सुन्नेछौँ। यो नशामुक्त अभियानमा जोडिसकेपछि समाजलाई कसरी रूपान्तरण गर्दै हुनुहुन्छ भनेर। र फेरि यहाँ एकजना दिदी हुनुहुन्छ, म सुरुवातमा उहाँको परिचय लिन्छु, त्यसपछि हामी अरू संवादलाई अगाडि बढाउनेछौँ। हजुर नमस्कार।
नमस्कार, म ओम कुमारी श्रेष्ठ। म अहिले हालै बागमती प्रदेश सभाको सांसद पनि छु र मेरो बसाइ चाहिँ क्षेत्र नम्बर 1 काठमाडौँको चाहिँ घटेकुलो अनामनगर पर्छ र मेरो कार्यक्षेत्र पनि क्षेत्र नम्बर 1 नै हो।
माननीयज्यू पनि हुनुहुँदो रहेछ यहाँ, जुन यो यत्रो अभियानमा यहाँ जोडिराख्नु भएको छ, समाजलाई परिवर्तन गर्नुपर्छ भनेर यहाँहरू पनि लागिराख्नु भएको छ। यहाँहरू अब संसदबाट लागिराख्नु भएको छ भने भगवती मानव कल्याण सङ्गठनका व्यक्तिहरू चाहिँ समाजमै प्रत्यक्ष रूपमा जोडिएर चाहिँ काम गरिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो समाज परिवर्तनको यो अहिले जुन कार्यदिशा अगाडि बढिराखेको छ त्यसलाई चाहिँ?
धन्यवाद छ भगवती मानव सेवा समाजलाई मलाई पनि इन्भाइट गर्नुभयो यहाँ र म आएर केही कुरा राख्ने अनुमति दिनुभयो। र मैले कसरी लिन्छु भने हाम्रो नेपाल धर्म संस्कार संस्कृतिले भरिपूर्ण समाज हो र हामी चाहिँ हिन्दू धर्मबाट चाहिँ बढी प्रभावित छौँ, वैदिक सनातन धर्म। त्यो कारणले गर्दाखेरि हाम्रो समाजमा आजको युवा र बालबच्चाहरू चाहिँ संस्कार संस्कृतिबाट चाहिँ विमुख भएको जस्तो देखिन्छ। त्यो कारणले गर्दा यसरी चाहिँ तपाईँहरूले सङ्गठन मार्फत होइन, आफसे आफ आकर्षण गरेर चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिलाई चाहिँ रोक्नको लागि तपाईँहरू लाग्नु भएको छ र म पनि आएर तपाईँहरूलाई ऐक्यबद्धता गरिराखेको छु र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र समाज परिवर्तनको धेरै पाटोहरू हुन्छन् र यो पनि एउटा पाटो हो जस्तो मलाई लाग्छ। र के अरे आजको युवा पङ्क्ति र बालबच्चाहरूलाई चाहिँ संस्कार संस्कृतिबाट चाहिँ विमुख भइराखेकोलाई चाहिँ र नसा पनि बढिराखेको कारणले चाहिँ यो संस्थाले गरेको कामप्रति चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
र जुन अहिले समाजमा देखिरहेको छ, विभिन्न अध्ययन अनुसन्धानले के देखाइराखेको छ भनेदेखि जति पनि आपराधिक क्रियाकलापहरू भइरहेको छ संसारमा नै त्यो चाहिँ नसाको कारणले गर्दा नै हो। करिब करिब 90% चाहिँ नसाकै कारण देखिएको छ। र जुन नसालाई हटाउन सकियो भने अथवा देशैबाट चाहिँ नसारहित देश बनाउन सकियो भने त धेरै आपराधिक क्रियाकलापहरू त आफै समाप्त भएर जाने रहेछ। त्यो काम चाहिँ भगवती मानव कल्याण सङ्गठनले गरिरहेको छ। त्यसलाई चाहिँ सरकारको तर्फबाट यहाँहरूको व्यक्तिगत तर्फबाट चाहिँ के कस्ता साथ र सहयोगहरू रहन्छन्?
अब सरकारको तर्फबाट चाहिँ राम्रा कामको लागि त सरकारले सहयोग गर्ने नै भयो र हामी हाम्रो जुन सदन छ सभामा पनि हाम्रा यस्ता कुराहरू उठ्ने गर्छ। र अहिले जुन यसरी चाहिँ तपाईँहरूले चाहिँ एउटा के अरे भगवती सेवा समाजबाट चाहिँ नशामुक्त अभियान चलाउनु भएको छ। नसा हुने बित्तिकै घर परिवारमा कति तनाव हुन्छ र त्यो तनाव सँगसँगै परिवार, समाज र देशलाई पनि त्यसले चाहिँ ठुलो आघात पुर्याउँछ। त्यसले चाहिँ समाज परिवर्तनदेखि लिएर देश विकासमा पनि त्यसले आघात पुर्याइराखेको हुन्छ। त्यो कारणले गर्दा नशामुक्त समाज निर्माण गर्नु आवश्यक छ। किनभने पहिलो कुरो त हामीले कुनै पनि काम गर्नको लागि त हामी स्वस्थ हुनु पर्यो, परिवार स्वस्थ हुनु पर्यो र चिन्तामुक्त हुनु पर्यो नि। त्यो कारणले गर्दाखेरि यो हुन जरुरी छ र हामीले यो अभियानमा हामी सबै लाग्नुपर्छ र नशामुक्त अभियान अन्त्य गर्न नसके तापनि के हदसम्म गर्न सकिन्छ भनेर चाहिँ हामी सबै यसमा चाहिँ लागौँ भन्ने मलाई लाग्छ।
र अन्त्यमा चाहिँ यहाँ एउटा समाजबाट अथवा मतदाताबाट निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ। यहाँहरूको जो मतदाताहरू हुनुहुन्छ उहाँहरूले पनि हेरिराख्नु भएको छ होला। यो समाजलाई रूपान्तरण गर्ने यो अभियानमा जोडिनको लागि चाहिँ यहाँको आग्रह के रहन्छ?
मैले अघि नै भनिसकेँ, परिवर्तनको पाटोहरू थुप्रै हुन्छन्। ती परिवर्तनको पाटोमा हामी आफ्नो तरिकाले लागिरहेछौँ, यहाँहरू आफ्नो तरिकाले लागिरहेछ, विभिन्न पाटोहरू हुन्छन्। र यो हाम्रो चाहिँ नेपाली समाज हिन्दू परम्परा रीतिरिवाज र सनातन धर्मले ओतप्रोत छ हामी। त्यो कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँहरूले पनि समाज परिवर्तनकै लागि अगाडि बढ्नुभएको हो र समाजलाई नशामुक्त भन्ने बित्तिकै र चिन्ता र हाम्रो परिवारमा भएको पीडा मुक्त गर्नको लागि र देशमा यसरी चाहिँ नशामुक्त अभियानमा चाहिँ नशामुक्त बनाउन सकिएको खण्डमा त देशले पनि त परिवर्तनको लागि हाम्रा युवा पङ्क्तिहरूले चाहिँ आङ फुकाएर काम गरेर अगाडि बढ्न सक्छ नि। त्यसकारण यो परिवर्तन चाहिँ गर्नको लागि लागिरहनु भएको छ र सबैलाई म यसमा आबद्ध हुनको लागि पनि आग्रह गर्छु र राम्रा कामको लागि सबैले सहयोग गर्नुपर्छ। र धर्म भन्ने बित्तिकै हामीले चाहिँ के यसलाई चाहिँ घृणा गरिहाल्नुपर्छ भन्ने छैन, यसका राम्रा कुरोहरूलाई चाहिँ हामीले लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, यहाँले कुरा सुनिसक्नु भएको छ। प्रदेश सभाका माननीयज्यूले पनि आफ्नो ऐक्यबद्धता जनाइसक्नु भएको छ र यहाँ मेरो साथमा अर्को एकजना गुरुबाट दीक्षित शिष्य हुनुहुन्छ। म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार, माधव प्रसाद नेउपाने, केन्द्रीय सभा अध्यक्ष, सनातन धर्म सेवा समिति नेपाल।
हजुर चाहिँ यहाँ कसरी जोडिनु भयो?
मलाई यो के अरे निर्मला ज्वाला भन्ने नानी जुन सिंहदरबारमा जागिरे पनि थिइन् क्यारे, उनी आदिलिङ्ग कुशेश्वरमा को प्रगतिको लागि उहाँ चाहिँ त्यहाँ धेरै सहयोग गरेको धेरै वर्ष अगाडि, र अमेरिकाबाट उनी फर्केपछि मसँग कन्ट्याक्ट लिएर चाहिँ यो के अरे भगवती मानव कल्याण समिति सङ्गठनमा आबद्ध हुनको लागि चाहिँ आह्वान ती नानीले गरिन्। 73 वर्षको भएँ, मैले गुरु खोज्दै विभिन्न ठाउँमा हिँडेको थिएँ, तर मैले काहीँ पनि भेटेको थिइनँ। र मेरो सिद्धान्त, म प्राकृतिक चिकित्सक पनि हुँ र विद्यालय निरीक्षकबाट रिटायर भएको राष्ट्रसेवक, पूर्व राष्ट्रसेवक पनि हुँ। त्यसैले गर्दा म चाहिँ विभिन्न किसिमको सही कुरा खोज्दै खोज्दै हिँड्ने सवालमा मैले यो निर्मला ज्वाला र साथै हाम्रा बिपी कोइराला लगायतका हाम्रो कि गौतम लगायत सबै चाहिँ कुशेश्वरमा चाहिँ निर्मलाको नेतृत्वमा त्यहाँ आएर चाहिँ केही गरेको पाएँ। म त्यो संरक्षण समितिको अध्यक्ष र सनातन धर्म सेवा समिति नेपालको केन्द्रीय अध्यक्षको नाताले मैले जुन चाहिँ नि त्यहाँ हेरेँ, त्यो बेला मन्त्रीको आउनुभएको थियो, तर उहाँको ऊ देखेर सबै चाहिँ क्या लुरे ख्याउटे ठुलो भुँडी भए मान्छेहरू मात्रै आउँथे विभिन्न उसमा। तर चाहिँ के भने हाम्रो यो भगवती उसमा चाहिँ प्राकृतिक प्रिय मान्छेहरू मात्रै आएको मैले पाएँ। त्यसैले गर्दा मेरो मन यतातिर लोभियो र कहाँबाट के भनेपछि उहाँहरूबाट मैले चाहिँ जुन गुरुको जुन के अरे शक्तिपुत्रजी महाराजको गुरुको यो देवी नै सर्वेसर्वा हुन् भनेपछि हो, ब्रह्मा विष्णु महेश्वरै उ गर्ने चाहिँ साक्षात् देवी हुन्। त्यसैले गर्दा मेरो मन त्यता आकर्षित भएर म त्यो टोलीको मार्फतबाट नेपालबाट चाहिँ म के मध्य प्रदेशको
सहडल जिल्लामा।
सडौल जिल्लामा जुन गुरुदेवले जुन चलाएको थियो त्यो ठाउँमा गएँ म, र मेरो प्रेरणा चाहिँ भइसकेपछि म आफू चाहिँ गुरु दीक्षा लिएर खास गरेर पछाडि छत्तिसगढको के बेलासपुरमा भएको कार्यक्रममा पनि गएँ र मैले त्यहाँ जति मान्छेहरू भेटेँ सही सत्यलाई खोजी गर्ने, एकदम वास्तविकताको खोजी गर्ने प्रकृति प्रिय मान्छेहरू मात्रै भेटेँ। र यहाँ जति आउनु भएको छ, सबै जति आउनु भएको छ यो ग्रुपमा सबै मांसाहार र नशामुक्त भएका मान्छे मात्रै खारिएर आउनु भएको छ। र मैले यहाँ अहिले पनि यहाँ हाम्रो भक्तपुरको उसमा चाहिँ मेरो यहाँ घर छ, कुशेश्वर दुम्जा स्थायी घर भए पनि छोराले यहाँ घर बनाएको छ। अहिले यी हाम्रा टोलीमा उहाँहरू चाहिँ आउनुभएको छ, उहाँहरूलाई चाहिँ लिएर आएको छु। अरू मान्छे पनि भनिया छ, आउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ एकदम लोभिएर यो संस्थामा चाहिँ आबद्ध हुन पुगेँ हजुर।
र यहाँको आग्रह चाहिँ के रहन्छ अरू जो गुरु खोज्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ?
ओहो, तपाईँहरू सबै जति यो सुनिरहनु भएको छ, तपाईँहरू सबैमा म आग्रह के गर्न चाहन्छु भने मैले देशका अथवा बेङ्गलोरदेखि लिएर आसाराम बाबुदेखि लिएर रामदेव लगायत सम्पूर्ण ठाउँमा घुमेँ, तर मैले खोजेको चिज पाइनँ। किनभने म प्रकृति प्रिय र अर्ग्यानिकवाला मान्छे भएको हुनाले र खास गरेर के हो भने 5 वर्ष फल मात्रै खाएर चाहिँ उ भएको हुनाले गुरुदेवबाट मैले सबै कुरो पाएँ। तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीलाई डाक्टरको आवश्यकता छैन। हस्पिटल भनेको नर्ककुण्ड मसान घाट हो, एलोपेथी औषधि विषय हो। तपाईँहरू यदि एलोपेथी औषधि चुसिरहनु भएको छ भने त्यसबाट मुक्ति हुनको लागि हामी कुनै एउटा चाहिँ आध्यात्म चिन्तन लिएर यो पञ्चतत्व, पृथ्वी, जल, तेज, वायु, आकाश, त्यसभन्दा पछि अर्को महतत्व हो। महतत्वलाई प्राप्त गर्न चाहिँ गुरुदेवबाट चाहिँ ऊ भएको हुनाले म उहाँको चाहिँ सच्चा चेलो भएको छु। उहाँसँग नजिकै बन्न नसके तापनि उहाँले देख्नु भएको छ, चिन्नु भएको छ, यो मेरो दारीले चिन्नु भएको छ, इसारा गर्नुभएको छ, तर उहाँसँग टच भएको छैन। यो सबै ओहो ल निमाला आइपुग्यो ल। अब त्यसैले गर्दा मलाई यो अवस्थामा पुर्याउने सम्पूर्ण जनहरू र अहिले जुन आउनु भएको छ दिग्गज पढेलेखा विद्वान, एउटा नेतृत्वदायी भूमिका खेलेका ऊहरू चाहिँ यहाँ आउनु भइरहेको छ, अरू पनि बोलाइराखेको छ। त्यसैले गर्दा यो सङ्गठनलाई हामीले जुन सीमित घेराभित्र रहेको छ नि, यसलाई व्यापक रूपले अधिराज्य नेपालभर सबै छर्याएर आखिर चाहिँ के अरे नशा र मांसमुक्त चाहिँ यो समाजको परिकल्पना गर्नुपर्छ, जुन गुरुदेवको चाहना हो।
हुन्छ, हस्, धन्यवाद।
हजुर, धन्यवाद।
सबैजना शान्त भएर।
दर्शकवृन्द, स्वागत छ तपाईँलाई हाम्रो यस प्रवासी खबरमा। हामीसँग हुनुहुन्छ भगवती मानव कल्याण सङ्गठनकी कार्यकर्ता र आज भर्खरै यो विशेष पदयात्रा पनि समापन भइसकेको छ। हामी उहाँसँग केही चर्चा गर्नेछौँ। यो खास यो पदयात्राको मुख्य उद्देश्य चाहिँ के थियो?
पदयात्राको मुख्य उद्देश्य भनेको चाहिँ देशलाई नशामुक्त गराउने, नशामुक्त नेपाल खुसियाली नेपाल, नशामुक्त नेपाल समृद्ध नेपाल। जुन युवाहरू यो नशामा फँसेका छन् ती युवाहरूलाई भित्रैदेखि अन्तरात्मादेखि नै जनचेतना जगाउने किसिमले एउटा सद्भावना पदयात्रा, जनजागरण पदयात्रा।
अनि यो पदयात्रामा युवाहरूको उपस्थिति के कस्तो पाइयो?
युवाहरूको उपस्थिति लगभग लगभग आधा आधा नै पाइयो हैन। सङ्गठनमा जति समेटिनु पर्ने त्यति समेटिएको जस्तो चाहिँ मलाई लागेन। यो पहिलो पदयात्रा भएको हुनाले सायद अब सुरु सुरुमा अवगत।